आजको वचन अस्तिकै कन्टिन्युएसन जस्तै छ, बिउ कि रोटी, सिड अर ब्रेड। अस्ति हामीले एउटा 3 नम्बर उसमा चाहिँ हामीले चाहिँ दिनु अथवा चाहिँ हामीले जब भेटी दशमांश दिन्छौँ, त्यो कुरा चाहिँ बाइबल अनुसार चाहिँ छर्नुसँग जोडिएको छ या त बिउसँग जोडिएको छ। तपाईँले दिनुभएको हरेक पैसा या त जे पनि एउटा बिउसँग जोडिएको छ। जब तपाईँले कसैलाई सहायता गर्नुहुन्छ, त्यो चाहिँ एउटा बिउ जस्तो हो, बिउ छरेको जस्तो हो। जब तपाईँले अर्काको कुरा गर्नुहुन्छ, त्यो पनि बिउ हो, तर त्यो पनि उल्टा बिउ। तर यहाँ हामी पोजिटिभ बिउको विषयमा अस्तिदेखि नै हेरिराखेका छौँ। हामीले सकारात्मक बिउको विषयमा हामीले अस्तिदेखि नै बातचित गरिराखेका छौँ। दोस्रो कोरिन्थी 9 अध्यायको 1 पददेखि लिएर हामी लगभग 11 पदसम्म हामी पढ्नेछौँ। सन्तहरूका निम्ति दिएको भेटीको विषयमा तिमीहरूलाई लेखिरहन मलाई आवश्यक छैन, किनभने म तिमीहरूको तत्परता जान्दछु। यसको विषयमा म्याकेडोनियाका मानिसहरूका सामुन्ने तिमीहरूको गर्व गर्दै मैले भनेथेँ कि पोहोर सालदेखि अखैया तयारी भइरहेको छ। तिमीहरूको जोसले तिनीहरूमध्ये धेरै जसोलाई उत्तेजित पारेको छ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरामा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूलाई ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याउनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यहाँ माथि एक ठाउँमा यसरी लेखिएको छ, 6 र 7 पदको उसमा लेखिएको छ यसरी, हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस् भन्ने कुरालाई म अलिकति रिमाइन्ड गर्न चाहन्छु। इङ्ग्लिसमा यसरी लेखिएको छ, Remember this, whoever sows sparingly will also reap sparingly, but whoever sows generously will also reap generously. Each of you should give what you have decided in your heart to give. तर त्यही पदलाई माथि हेऱ्यो भनेदेखि चाहिँ हाम्रो नेपाली पदमा चाहिँ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्। इङ्ग्लिसमा हार्ट, हृदय भनेको छ, नेपालीमा मन भन्ने शब्दलाई प्रयोग गरिएको पाइन्छ। यसो ओरिजिनल टेक्स्टमा के छ मलाई थाहा छैन, तर यसलाई हामीले सिधा सिधी नै हेऱ्यौँ भनेदेखि के पाउँछ भने चाहिँ, यदि दिनु चाहिँ हाम्रो मन अनुसारले दिनु हो भनेदेखि हामी भेटी कति पनि दिनु सक्दैनौँ। हामी जहिले पनि दिने बेलामा तपाईँकोमा कस्तो हुन्छ नि मलाई थाहा छैन, तर मलाई चाहिँ दिने बेलामा चाहिँ दुईटा आवाज सुन्छु म। एउटा आवाजले भन्छ, चाहिन्छ मलाई, अर्को पालि पनि कम्ती दिँदा पनि हुन्छ त, परमेश्वरले बुझ्नुहुन्छ भनेर। तर तपाईँले अर्कोतिरको एउटा अर्को आवाजलाई सुन्नुभयो र ध्यान दिनुभयो भनेदेखि परमेश्वरले जहिले पनि दे र तँलाई पनि दिनेछ। भित्रबाट त्यो एउटा आवाज हामी सुन्छौँ। अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ एउटा तपाईँको मन बोलेको हो अनि एउटा चाहिँ तपाईँको हृदय बोलेको। हाम्रो हृदय चाहिँ आत्मासँग कनेक्टेड हुन्छ। त्यो हृदयले चाहिँ हामी परमेश्वरको आवाजलाई सुन्छौँ, मनले सुन्दैन। तपाईँलाई अर्को कुरा भन्नु छ भने चाहिँ तपाईँ झगडा पर्यो अरे, कोहीसँग तपाईँको रिस छ, तपाईँले के भन्नुहुन्छ मनले? त्यसलाई गएर एकै तालमा आउँछ आउँदैन भन्नुहोस् त? उसलाई माफ नगर्नु, त्यस्तो व्यक्तिलाई क्षमा गर्नु, माफ गर्नु भन्दा त भन्ने हुन्छ। तर तपाईँले फेरि पनि पवित्र आत्माको आवाजलाई ध्यान लाएर सुन्नुभयो भनेदेखि नहेरिका, बदला नली, माफ गर, प्रेम गर, उसको निम्ति प्रार्थना गर्दै, उसलाई गएर सहयोग गर्दै भन्ने आवाज पनि तपाईँले सुन्नुहुन्छ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? अनि त्यो चाहिँ के हो भनेदेखि चाहिँ युजुअली मनलाई चाहिँ दुईटा के अरे फ्लेस, शरीर भनेर चाहिँ प्रयोग गरिएको छ। तपाईँले गलाती 5 अध्यायमा हेर्नुभयो भनेदेखि शरीरको काम प्रत्यक्ष छन् जो यिनै हुन् भनेको छ। अनि त लिस्ट लिएको छ, रिस, डाहा, व्यभिचार, यस्तो सबै कुरा आएको छ। शरीरको अभिलाषा, त्यो चाहिँ त्यसलाई हामी अर्को भाषामा भन्नु चाहिँ मनको अभिलाषा हो। That is not connected to your flesh, physical flesh. त्यो तपाईँको शारीरिक यो भौतिक शरीरसँग कनेक्सन छैन, तर त्यो तपाईँको माइन्डसँग कनेक्सन छ। यसैले बाइबलले चाहिँ मनलाई कोही बेला शरीर भने पनि भनेर भनिएको हुन्छ। यसैले गर्दाखेरि यहाँ जो मन भन्ने भाषा प्रयोग गरिएको छ हामी नेपालीमा, त्यो चाहिँ मन अनुसारले दिनु होइन। कसरी दिनु अरे? हृदयमा सङ्कल्प गरे अनुसार दिनु भनेर भनेको चाहिँ जब तपाईँले हृदयले सङ्कल्प गर्नुहुन्छ नि, म यति चाहिँ परमेश्वरलाई दिन्छु भनेर जब तपाईँले हृदयबाट सङ्कल्प गर्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको आत्मासँग कनेक्टेड भएको हुन्छ। अनि तपाईँको आत्माले चाहिँ परमेश्वरको आवाजलाई सुनेको हुन्छ। अनि तपाईँले परमेश्वरले दिएको डाइरेक्सन अनुसार, इन्स्ट्रक्सन अनुसार, उहाँले भनेको कुरा अनुसार त जब तपाईँले दिनुहुन्छ, तब त्यो चाहिँ परमेश्वरलाई साँचो भेटी भएर जान्छ। बुझ्नुभयो? यसैले गर्दाखेरि यो पावलले यहाँ हृदयलाई प्रयोग गरेको कुरा हामी यहाँ देख्न सक्छौँ। के बिउ र रोटी झन्डै झन्डै एउटै देख्छ। रोटी बनिनु भन्दाखेरि जो रोटी बनिने बिउ हुन्छ नि र तपाईँलाई छर्ने बिउ कस्तो देखिन्छ? बेग्लै बेग्लै हुन्छ। त्यहाँ लेखेको हुन्छ, हाम्रो धनमाया दिदी छ नि, अमर भाइको आमालाई, यो डल्ले खुर्सानी चाहिँ बिउ है भनेर त्यहाँ बोर्डमै लेखेको हुन्छ। दिदी लेखेको हुन्छ? हुँदैन नि, होइन? बिउ र रोटी भनौँ न, झन्डै झन्डै एउटै देखिन्छ। जब तपाईँले चेक थापेर ल्याउनुहुन्छ नि, त्यो त झन् साह्रो एउटै हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटै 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 देखिन्छ। अर्को कुरा के हो भनेदेखि चाहिँ रोटी हामीले खाने खाना, भात भनौँ न, केले बनिएको हुन्छ? त्यही बिजनले बनिएको हुन्छ। यसै कारणले गर्दाखेरि हामीलाई धेरैचोटि के चाहिँ हुन्छ भनेदेखि चाहिँ हामीले बिजन अनि बिउ अथवा बिउ अनि ब्रेड अथवा रोटी छुटाउनुलाई हामीलाई साह्रो पर्छ। तर म आज के चाहिँ भन्न चाहन्छु भने चाहिँ रोटी अथवा भोजन या त खाने भात र बिजन छुटाउनुलाई साह्रो भए तापनि त्यसको केही भिन्नताहरू छ। रोटी र बिउको भिन्नता चाहिँ के के रहेछ त भन्ने कुरा अलिकति हामी हेर्नेछौँ। बिउले जीवन चक्रलाई जारी राख्छ। यो पालि डल्ले खुर्सानी रोप्यो अनि त्यो थुप्रो फलेको हुन्छ, त्यसमा तीमध्ये ठुलो पहिलो फलेको दाना चाहिँ लगेर हामी सुकाएर राख्छौँ। अनि त्यो चाहिँ फेरि हामी अर्को साल, अनि त्यो अर्को साल पनि सबैभन्दा पहिलो फलेको ठुलो दानालाई लगेर हामी सुकाएर राख्छौँ। फेरि अर्को आगुङ परागुङको लागि त्यो सिड चाहिँ कन्टिन्यू भएर जान्छ। त्यसले चाहिँ उसको जीवन चक्रलाई, लाइफ साइकललाई कन्टिन्यू गर्दै जान्छ, जो कुरा हामीले हेरिसकेका छौँ। तर दुःखको कुरा चाहिँ रोटी चाहिँ जीवनको अन्त हो। जब तपाईँले खानुहुन्छ नि, त्यो खाइसकेपछि चाहिँ त्यसको जीवनको अर्को जीवन पाउँदैन त्यसले।
त्यो सकेको हो। रोटी भनेको खायो अनि सक्यो। बुझ्नुभयो? सबैले भन्नुहोस् त, रोटी चाहिँ खायो अनि सक्यो। अब हाम्रो भाषामा भनौँ भने भात चाहिँ खायो अनि सक्यो, त्यसको जीवनै सक्यो अब त्यसबाट। तर बिउ भने चाहिँ रहिरहन्छ। बिजनले चाहिँ जीवन उत्पादन गर्छ, लाइफ साइकललाई कन्टिन्यू गर्ने त्यो भित्र एउटा शक्ति हुन्छ बिजनभित्र। मैले अस्ति नै कहिले भनेको थिएँ नि एकपल्ट, आदमले रोपेको डल्ले खुर्सानी अहिले हामी खाँदैछौँ हौ। हौ भीमा कान्छीले त कम्ती मजाले खाँदैन नि हौ डल्ले खुर्सानी। मलाई यसपालि छक्क लागेको चाहिँ डल्ले खुर्सानी चाहिँ नेपालीहरूले चाहिँ यति धेरै खाँदो रहेछ। हौ मैले सुनेको 300-400 डलरको पो किनेर राख्छ अरे त हौ मान्छेहरूले त डल्ले खुर्सानी। थाहा छ तपाईँलाई आदम र हावाले रोपेको आलु अहिले एकछिनमा गएर तपाईँहरू कतिजनाले खानुहुन्छ? किन भन्दाखेरि चाहिँ त्यो आलु फल्यो, त्यसको दाना रोप्यो, फेरि अर्को साल पनि त्यसको दाना राख्यो, बिउ राख्यो, रोप्दै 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 आज तपाईँ र मैले पनि त्यो खानु पाइराखेको छु। बाइबलमा एउटा साह्रो राम्रो उदाहरण छ, जसले बिउ रोप्यो अनि त्यो बिउ रोपेको कारणले गर्दाखेरि त्यो परिवार एउटा महाअनिकाल, ठुलो अनिकालबाट बाँचिएको छ। हालेलुया। त्यो चाहिँ को हो भनेदेखि चाहिँ सारफतको विधवा, विडो अफ जरेफात। हामी बाइबल पहिलो राजा 17 अध्यायको 7 पददेखि हामी अघि पढ्दै जान्छौँ। त्यसमा कहानी, यो नक्साको कहानी के रहेछ ल। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो भनेको चाहिँ एलिया कहाँ आयो। अब झट्टै सिदोनका सारफातमा गएर त्यहाँ बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। यसैले तिनी सारफतमा गए। जब तिनी सारफतमा मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउन ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मनलाई के अरे मर्नलाई घरमा केही झिझा मिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। अचम्म लाग्दो, कोही कोही बेला परमेश्वर निष्ठुरी जस्तो देखिन्छ। एलियालाई भन्दैछ, पानी नपरेकोले देशमा अनिकाल भएको छ, तँलाई खुवाउनुको निम्ति मैले एउटा विधवा तयार गरेको छु अरे। अचम्मै लाग्दो, विधवा भनेको धनी हुँदैन प्रायः जस्तो। बेला बेला अमेरिकाको विधवाहरू अलिक धनी हुन्छ, उसको श्रीमानले जिन्दगीभर काम गरेर मरेर गएको सबै सम्पत्ति छोडिराखेको हुन्छ विधवा है, के धनी हुन्छ। तर त्यस बेलाको विधवाहरू गरिबहरू हुन्थ्यो।
विशेष पावलको पत्रलाई पनि तपाईँले पढ्नुभयो भनेदेखि बाइबलमा भएको विधवा र टुराटुरीहरू प्रायः जस्तो गरिब असहाय भएको हामी देख्न सक्छौँ। अनि परमेश्वरले भन्दैछ, तँ चाहिँ सारफातमा जा, त्यहाँ चाहिँ मलाई तँलाई खुवाउनुको निम्ति बिलियनर होइन, मिलियनर पनि होइन, करोडपति पनि होइन, ठुलो जग्गा जमिन भएको पनि होइन, तँलाई कसलाई खटाएको छु मैले? एउटा विधवालाई खटाएको छु। पहिले पहिले हामीले इमानुएल इन्टरनेसनल चर्चको निम्ति प्रार्थना गर्थ्यौँ, प्रभु तपाईँले हाम्रो आफ्नै चर्च बिल्डिङ दिनुहोस् दिनुहोस् भनेर हामी प्रार्थना गर्थ्यौँ। तर मनमा चाहिँ के थियो भने चाहिँ कुन दिन चाहिँ कुन एउटा गोरे चर्चलाई के अरे आत्माले भन्छ र उनीहरूले हामीलाई $1 मिलियन चेक दिन्छ र हामी चर्च किन्छौँ भनेर सोचेको थियो। तर परमेश्वरले एउटा मगर बुढोलाई तयार गरेको थियो रहेछ है, त्यो पनि रिफ्युजी क्याम्पबाट आएको मान्छे। यही इमानुएल इन्टरनेसनल चर्चको सानो सानो कोही बेला है त्यो ट्याक्स फाइल गरेको बेलामा 500, 600, 1000, 1200 दिनेहरूलाई तयार गरेको रहेछ। कहिलेकाहीँ परमेश्वरले चाहिँ नि यस्तोबाट तपाईँको जीवनको अभावहरूलाई पुरा गर्नुहुन्छ जो तपाईँले कल्पनै नगरेको ठाउँबाट, सोच्दै नसोचेको ठाउँबाट परमेश्वरले तपाईँलाई दिनुहुन्छ। मेरो जीवनको अनुभव, धेरै मानिसहरूले मलाई पैसा दियो, कोही बेला त नदिनु नि हौ जस्तो पनि लाग्यो मलाई। उनीहरूको परिस्थिति, त्यो दिने मान्छेहरूको परिस्थिति देख्दाखेरि चाहिँ मलाई यो पैसा नदिए पनि हुन्थ्यो जस्तो लाग्छ। तर भित्र परमेश्वरले के पनि भन्नुहुन्छ भनेदेखि त्यो पैसा मैले लिइनँ भनेदेखि उनीहरूको आशिष मैले खोज्दै गरेको हुन्छ। थाहा छ तपाईँलाई? तपाईँले एउटा भिडियो हेर्नु सक्नुहुन्छ सिलास थापा युट्युब च्यानलमा गएर। एक समयमा यही जिना बहिनीहरू यहाँ दिदीहरू हुनुहुन्छ जसले चाहिँ कानको सुनको के भन्छ त्यो कानमा लाउने रुँदै रुँदै निकालेर दिएको। सायद त्यो एउटा भिजन हुनसक्छ उहाँहरूको जीवनमा कि अहिले जुन जीवन उहाँहरूले बिताउनु हुँदैछ, सायद अहिले गऱ्यो त्यो 3-4 लाखको घर, 3-4 लाख डलरको घर त्यति बेला छरेको बिउ हो कि उम्रेको कि कसो हो जिना दिदी, हुनसक्छ। परमेश्वरले हामीले नसोचेको ठाउँबाट, हामीले कल्पना पनि नगरेको ठाउँबाट बाटो बनाउनुहुन्छ। मेरो जीवनमा त्यस्तो कैयौँ घटनाहरू घट्यो। हाउ उहिले नि त्यो कहिल्यै नचिनेको मान्छेले त्यसै आएर पैसा दिन्थ्यो मलाई, के भएको भएको उनीहरूलाई नि। र यहाँ हामीले देख्दैछौँ एउटा विधवालाई परमेश्वरले खटाउँदैछ। तर अर्को कुरा हामी अर्को पाटोमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि त्यहाँ यो विधवाको तर्फबाट, यो विधवाको पर्सपेक्टिभबाट, उसको के भन्नु अब उसको दृष्टिकोणबाट हामीले केही कुरा हेऱ्यौँ भनेदेखि अनिकाल परेको थियो, खानेकुरा सकेको थियो, अन्तिम छाक खाएर चाहिँ आमा छोरा मर्ने प्लान अथवा योजना बनाइसकेको थियो तिनीहरूले। अनि त्यो अन्तिम छाक पकाएर खानुको निम्ति चाहिँ उसले चाहिँ झिजामिजा खोज्दै थियो अरे। कस्तो एउटा यसो दृश्यलाई हेर्नुहोस् न है, दुईजना आमा छोरा कस्तो दुःख लाग्दो पाराले मर्थ्यो होला। अनि यो सारफतको विधवाको निम्ति चाहिँ दुईवटा विकल्प मात्र थियो। एउटा विकल्प के थियो भनेदेखि चाहिँ त्यो बिउलाई, त्यो अन्तिम छाकलाई पकाएर खाएर मर्ने। अनि अर्को विकल्प चाहिँ के थियो भने चाहिँ एलियाले जे कुरा भनेको थियो त्यो कुरा गरेर हेर्ने। अब यहाँ सुन्नुहोस् है, फेरि परमेश्वरको दास भन्दैमा भनेको जति सबै पुरा नहुनु पनि त सक्छ। ऊ परमेश्वरको दास कस्तो खालको परमेश्वरको दास थियो नि। अब त्यो अलिकति रहेको पनि उसलाई, अब त्यो उसले एलियाले खाएको उनीहरूले अलिकति जोगाएर राख्यो भएदेखि बरु अर्को छाक पनि खाएर अलिकति 24 घन्टा भए पनि बेसी बाँच्थ्यो होला, हो कि होइन भन्नुहोस् त। अनि उसको विकल्प अरू केही पनि थिएन, दुइटै मात्रै थियो। दोस्रो विकल्प गर्नुको लागि विश्वासको खाँचो थियो।
एलियाले भनेको जस्तो उसले गर्नुको लागि चाहिँ उसकोमा विश्वास चाहिएको थियो। अनि कस्तो किसिमको विश्वास भने चाहिँ एउटा आँट, परमेश्वरमाथि भरोसा गर्नु विश्वासको खाँचो थियो। तर सारफातको विधवाले के गर्यो भनेदेखि चाहिँ तिनले बिउ नखाएर छर्ने आँट गरिन् अनि दुवै आमा छोरा महाअनिकालमा पनि बाँचे। उनीहरूले त्यो एलियाले भने जस्तै गरे अनि त्यो उनीहरूको निम्ति एउटा भिजन भयो। जुन कुरा एलियालाई उनीहरूले दिए त्यो चाहिँ उनीहरूको निम्ति एउटा भिजन भइदियो। अनि त्यो अनिकाल नसिदिन्जेलसम्म, नसकिन्जेलसम्म उनीहरूको त्यो पिठो र गरिएको तेल कहिले पनि सिद्धिएन, कहिले पनि सकेन। थाहा छ तपाईँलाई, हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई भिजन दिनुहुन्छ। भिजनको के अरे विशिष्ट चाहिँ के छ भनेदेखि चाहिँ भिजनलाई जब तपाईँले लुकाएर राख्नुहुन्छ नि, त्यो भिजन त्यतिकै सडेर जान्छ। यहाँ चाहिँ बाइबलमा लेखिएको छ, हामी विश्वासमा चल्नुपर्छ। बिउ भनेको विश्वासमा छर्नुपर्छ। तर कहिलेकाहीँ विश्वासको शत्रु चाहिँ के हुन्छ भने डर र शङ्का। यो डर र शङ्का चाहिँ हामी सबैलाई आउँछ है। भएन भने, मैले दिएर फेरि मैले पाइनँ भने। अनि हाम्रो विश्वासको सबैभन्दा ठुलो शत्रु नै डर हो। त्यो डरले चाहिँ मानिसलाई धेरै कुरा गर्नदेखि रोक्छ। डरको भाषा चाहिँ कस्तो हुन्छ भने चाहिँ नि, डरको भाषा तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ, मलाई पुग्दैन होला। जब तपाईँको मनमा मलाई पुग्दैन होला, अबर परेको बेलामा चाहिन्छ होला मलाई, साह्रो परेको बेलामा चाहिन्छ, मैले अहिले चलाउनु हुँदैन, मैले दिनु हुँदैन, त्यति बेला मैले माग्ने बेलामा कसैले मलाई पत्याउँदैन होला चाहिँ, यो चाहिँ के को भाषा अरे? यो चाहिँ डरको भाषा। यदि यो यरेफातको विधवाले पनि यस्तै सोचेको भएदेखि खान्थ्यो, 24 घन्टा बाँच्थ्यो, त्यहाँदेखि उता हेपेक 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 हुँदै मर्नु पर्थ्यो। तर विश्वासको भाषा चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् ल है। विश्वासको भाषा चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमेश्वरले नै मलाई जुटाउनु हुनेछ, मेरो बल बुद्धि भन्दा परमेश्वरको आशिष ठुलो हो, परमप्रभु मेरो गोठालो, जेहोवा जाइरे। मेरो जीवनमा मैले जब परमेश्वरसँग हिँड्न थालेँ, म जहिले पनि विश्वासको भाषा बोल्नु थालेँ। खासमा भन्नु हो भने चाहिँ 1995 देखि मैले विश्वासको भाषा बोल्नु थालेँ। 95मा हामी नुनसँग भात खान्थ्यौँ, घरमा मुसा कुदिन्थ्यो, लिटरली। थिम्पूको त्यो एउटा अन्डरग्राउन्ड बिल्डिङमा बस्थ्यौँ। यहाँ धेरैजनालाई थाहा छ त्यो अन्डरग्राउन्ड बिल्डिङ। त्यहाँको मुसा चाहिँ तपाईँले देख्नु हो भनेदेखि चाहिँ एक एक किलोको मुसा हुन्थ्यो। बेलुका भएपछि गुडुक डुक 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 कुद्थ्यो, चाँचा र चुचु गर्थ्यो, आमामामामा। त्यस्तो घरमा हामी बस्थ्यौँ 95मा। तर मैले विश्वासको भाषा बोल्नु सिकेँ। 94मा मैले विश्वासको भाषा बोल्नु सिकेँ। जहिले पनि पोजिटिभ हुन सिकेँ मैले मेरो जीवनमा। अनि लगत्तै त्यसको 2-3 वर्षमा चाहिँ मेरो जीवन चाहिँ पर्लक्कै पल्टेर आयो। हामी कहाँ थियौँ, हामी के भएर आयौँ हाम्रो जीवनमा। यस कारणले गर्दाखेरि हामी विश्वासको भाषा बोल्ने कि डरको भाषा बोल्ने हो, त्यो तपाईँको हातमा छ। भविष्यमा अभाव हुन्छ होला भन्ने डरको कारणले मानिसहरू बिउ छर्नदेखि डराउँछन् अनि अलिकति रहेको बिउ पनि खाइ पठाउँछन्।
तर परमेश्वरले मानिसलाई जहिले पनि बीउ र रोटी दिनुहुन्छ। उहाँले रोटी पनि दिनुहुन्छ, बीउ पनि दिनुहुन्छ। कुन बीउ हो अनि कुन रोटी हो हामीले छुट्याउनु सक्नुपर्छ। हामीले परमेश्वरलाई दिँदा के हुन्छ त भन्ने कुरामा हामी अलिकति हेर्नेछौँ। लुका 6:38 पदमा यसरी लेखिएको छ, देऊ र तिमीहरूलाई दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूका पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू नाप्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। हामीलाई दिँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेसरी खाँदी खाँदी पोखिने गरी, पोखिने गरी भनेको चाहिँ अलिकति साधारण भाषा सबैले भनिराखेको, कतिजनाको चाहिँ कहिले पनि पोखिँदैन, भाँडै ठुलो हुन्छ। अनि कतिजनाको चाहिँ सानो भाँडा भए पनि पोखिन्छ। सारफातको विधवाको भाँडो सानो थियो र पनि पोखियो, अनि पोखेको कुरा चाहिँ एलियाले खानु पायो। तपाईँ र मेरो भाँडो कत्रो छ, थाप्ने भाँडो। हामी पोखिनुपर्छ भनेको चाहिँ हामीको वरिपरिकोलाई हामीले पोखाउनुपर्छ। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो बल, बुद्धि र शक्तिले हामी जति कमाउन सक्छौँ नि, त्यसको सीमा छ। तर यदि हामी परमेश्वरमाथि भर पऱ्यौँ भनेदेखि त्यसमा कुनै पनि सीमा छैन। त्यसको साह्रो ठुलो उदाहरण तपाईँहरूलाई पो आइओएमले ल्यायो यहाँ। सिलास थापालाई आइओएमले ल्याएको होइन। त्यो नन रिफ्युजी भएर आउनेहरूको पीडा तपाईँहरूलाई त्यति थाहा छैन, बुझ्नुभयो? हामी यहाँ आउने बित्तिकै यो देशमा आउनु नै ठुलो कुरा हो। हामी जस्तो मान्छेहरू, मेरो परिवारको जुन धन सम्पत्ति थियो नि, हामी यो अमेरिकामा आउनु नै एउटा मिराकल हो। हाम्रो जीवन कहाँ थियो, परमेश्वरले हामीलाई कहाँ पुर्याउनु भयो। तर वास्तवमा म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ सिलास थापा चाहिँ कन्जुसे होइन, मैले जोगाएर सेभ गरेर होइन। मेरो हातमा पैसा आयो भनेदेखि के गरौँ, कता चलाउँ, यो यति धेरै योजनाहरू आउँछ नि। मेरो ब्याङ्कमा तलब पाएको दिन त्यो भोलि, आज पायो भोलिपल्ट रितेको हुन्छ। म त उस्तो भयो भयो, मेरो देउकीले पनि जोगाउनु जान्दैन, बचाउनै जान्दैन। देखेपछि मैले भन्दा बेसी उसले खर्च गर्छ। अनि हाम्रो परिस्थितिले अहिले जो कुरा हामी जहाँ हामी आइपुगेको छौँ त्यहाँसम्म पुग्ने कतैबाट पनि सम्भव थिएन, कतैबाट पनि सम्भव थिएन। जुन सम्पत्ति हामीले जोगाड गरेका छौँ, जहाँ हामी जुन परिस्थितिमा जिराखेका छौँ, जे कुरा खाइराखेका छौँ, त्यो परिस्थितिमा पुग्ने चाहिँ सांसारिक दृष्टिकोणबाट कहीँ पनि थिएन। तर ती दुःखको दिनहरूमा हामीले भङ्जा साथ दियौँ, आँखा चिम गरेर। सायद मेरो त्यति बेलाको सेवकाईमा बस्नेहरू त्यति कोही छैन यहाँ। हामीले कोही बेला शरीरमा लाएको लुगा पनि निकालेर भेटी लगाएको छौँ। मैले मेरो गोजी रित्याएको छु मैले कैयौँचोटि। त्यति बेलाको जमानामा अहिलेको जस्तो ब्याङ्क कार्ड हुँदैन थियो, भएको नभएको सबै गोजीमा बोकेर हिँड्थ्यौँ। रित्याएको छु मैले। हातको औँठी, सुनको औँठी निकालेर दिएको छु कैयौँचोटि, एकपल्ट मात्रै होइन, भङ्जा भएर दिउँ। हामी टेनेसीमा बस्थ्यौँ। टेनेसीमा बस्दाखेरि हप्तामा $100 पाउँथ्यौँ हामीले, $100 क्यास। पास्टर वानामेकरले मलाई हरेक हप्ता $100 दिनुहुन्थ्यो, ग्रोसरीको लागि, गाडीको तेलको लागि। तर बिलहरू चाहिँ तिर्नु नपर्ने केहीको पनि। तर त्यसले हामीले खानु अनि गाडीको तेलको पैसा पुर्याउनु पर्ने $100ले। अनि देउकी र म जहिले पनि चेक लेख्थ्यौँ $20को, $100को 20% चाहिँ लेखेर हामी दुईजना हात राखेर, प्रभु यो हामी तपाईँको राज्यको निम्ति छर्छौँ भनेर। परमेश्वरले हाम्रोमा त्यो $100 पाए तापनि हामीलाई कहिले पनि अभाव र खाँचोमा पार्नु भएन। परमेश्वरले हाम्रो खाँचोलाई पुरा गर्नुभयो। यस कारणले गर्दा आज म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि चाहिँ इमानुएल इन्टरनेसनल चर्च चाहिँ नि, यदि हामी परमेश्वरको राज्यमा सारा संसारमा उहाँको सुसमाचार लानु, धेरै धेरै मानिसहरूलाई परमेश्वरको राज्यमा ल्याउनु, गरिब दुखीहरूलाई सहायता गर्नु, विधवाहरूलाई सहायता गर्नु हो भनेदेखि हामीले डरको भाषा होइन, के को भाषा बोल्नुपर्ने रहेछ? विश्वासको भाषा। हालेलुया। विश्वासको भाषाले के भन्छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो अभाव र खाँचो पुरा गर्ने उहाँ नै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्टले वचनमा भन्नुभयो, मलाई पछ्याउनेहरू चाहिँ कहिले पनि अन्धकारमा हिँड्ने छैन भनेर। यीशुलाई पछ्याउनेहरू कहिले पनि अन्धकारमा हिँड्ने छैन। Whoever will follow Jesus Christ will never walk in darkness. त्यसो भनेको चाहिँ के चाहिँ होला भन्दाखेरि हामीले सबै बाटो देख्छौँ, सबै कुरा क्लियर हुन्छ भनेर भन्छौँ नि। तपाईँले कसले चाहिँ त्यो भनेको भन्नु चाहिँ हाम्रो असल गोठालोले भन्नुभएको कुरा। कसले भनेको अरे? असल गोठालोले भनेको कुरा हो यो। अनि असल गोठालोलाई पछ्याउनेले चाहिँ के हुन्छ अरे? केहीको पनि खाँचो हुँदैन अरे क्या। के तपाईँ त्यो असल गोठालोलाई पछ्याउनुहुन्छ? अब पछ्याउनु भनेको चाहिँ हिँड्दै उहाँको पछि जानु भनेको होइन, उहाँले भनेको कुरालाई सुन्नु, गोठालोको आवाजलाई सुन्नु, गोठालोको डाइरेक्सनलाई सुन्नु। गोठालोले ए ए त्यता नजा, त्यो अर्काको बाली भन्यो भने फनक्कै फर्केर आउनु है। तपाईँहरू कतिजनाले भेडा गाई गोरु चराउनेहरूलाई थाहा छ त्यो कुरा, गोठालोले भनेको। अनि गोठालोले तपाईँलाई यसपालि त 5000को चेक काट्न चर्चलाई भन्यो भने को बोलेको त्यो? शैतान बोलेको हो होला है। शैतान कतिजनाको लागि त हो होइन भनेर 110% ग्यारेन्टी। किन भनेर सोध्नुहोस् त मलाई। किनभने शैतानले चाहिँ कहिले पनि 5000 दे भनेर भन्दैन। He will never tell you to give to church. Devil will never tell you to give it to church. तर यदि तपाईँको भित्र परमेश्वरले 5000को नोट, 5000को $100को बिल भेटीमा लगा भन्दैछ भने चाहिँ that is the Holy Spirit speaking to you. त्यो चाहिँ अर्को भाषामा भन्नु हो भनेदेखि चाहिँ तपाईँको असल गोठालोले तपाईँलाई भन्दै गरेको कुरा हो। हालेलुया। मलाई यस्तो हेर्नु मन परेको छ, हाम्रो इमानुएल चर्चमा एउटा जागृति, प्रार्थना गर्ने, उफ्रिने, कराउने, चिच्याउने त्यो पनि चाहिन्छ। जो कुरा अहिले हाम्रो धेरै दिदीबहिनीहरू उपास बसेर प्रार्थना गर्दैछ, त्यसले साह्रो म आफै पनि आशिषित भएको छु त्यो कुराले। सुन्नुहोस् है, त्यो चाहिन्छ हामीलाई। तर हाम्रो मण्डलीमा अर्को पनि जागृतिको खाँचो छ। के हो भनेर सोध्नुहोस् त, दिनुको जागृति। दिनुको जागृति चाहिँ यस्तो मिठो हुन्छ नि, अचम्मको हुन्छ त्यो दिनुको जागृति नि। अनि त्यो दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले हाम्रो बिचमा चाहिँ अचम्म अचम्मको कामहरू पनि गरिराख्नु भएको हुन्छ। चङ्गाइको काम, छुटकाराको काम, सम्बन्ध रिलेसनसिप रेस्टोर भएको कामहरू भइराखेको हामी देख्छौँ। एक दिन हामी पास्टर गोपाल घिमिरे जो यहीँ हुनुहुन्छ, उहाँको चर्चमा एउटा सानो कन्फरेन्स जस्तो भइराखेको थियो। देउकी र म पछाडिपट्टि बसेको थियौँ, अगाडिपट्टि पास्टर डिके डानियल र उहाँको श्रीमती बस्नु भएको थियो। मैले 1100-1200 समथिङ लाएर आइप्याड भर्खर नयाँ किनेको थियो। परमेश्वरले मेरो हृदयभित्र भन्नुभयो, यो आइप्याड चाहिँ छर, छोराहरूको घरको लागि छर भनेर उहाँले बोल्नुभयो। म हृदयभित्र देउकीलाई यसो कोट्याएर भनेको, ऊ त झन् साह्रो दिनुको लागि रानी, नाइ नाइ भन्ने त कुरै आएन, हुन्छ भन्यो। अन्त मैले त्यति नै बेला दाजुलाई त्यो आइप्याड ल दाजु दिएँ। अनि हामीले चाहिँ दुईजनाले चाहिँ प्रार्थना गर्यौँ, यो चाहिँ हाम्रो छोराहरूको घरको लागि। आज मेरो चार भाइ छोराहरूमध्येमा तीन भाइहरूको आफ्नै घर छ है। दिनु, यो दिने विषय लिएर गवाई मैले तपाईँहरूलाई भन्दै गएँ भनेदेखि थुप्रो छ मेरो जीवनमा अचम्म अचम्मको घटनाहरू घटेको छ। प्रिय मित्र, त्यो जागृति हाम्रो मण्डलीमा चाहेको छ। मण्डलीको कोषमा पैसा बढाउनुको लागि होइन, तर परमेश्वरको राज्यलाई बढाउनुको लागि। अनि जब हामी दिन थाल्छौँ नि, दिने मण्डली चाहिँ वृद्धि मण्डली हो। तपाईँलाई थाहा छ यो इमानुएल इन्टरनेसनल चर्च किन यति यति धेरै मान्छेहरू बसाइ सरेर पेन्सिल्भेनिया र ओहायो गए पनि अझै हामी भरै भराउ किन छ थाहा छ? तपाईँहरूले दिएको कारणले गर्दाखेरि। अमर भाइले एक दिन कल गर्नुभयो मलाई, उहाँले स्पष्ट प्रकारले पनि भन्नु जान्नु भएन त्यति बेला, हामी पनि पो लागौँ भनेको हौ, यही मण्डलीमा आउनुपर्छ भन्ने के छ? त्यो के कसरी आएको हो यो मण्डलीमा? परमेश्वरले ल्याउनु भएको। जब हामी दिन्छौँ यो मण्डली बढ्दै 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 जान्छ। यसै कारणले गर्दाखेरि हामीले दिन सकौँ। सिटी इम्प्याक्ट चर्च सुरु भयो पेन्सिल्भेनियामा, हाम्रै मण्डलीको बहिनी सिस्टर चर्च, ब्रान्च चर्च भन्दा पनि भयो। कसरी भयो त्यो त? जब तपाईँले यो भेटी लाउनुहुन्छ, दसौँश लाउनुहुन्छ, त्यहाँ इम्प्याक्ट गरिराखेका छौँ। Praise the Lord, hallelujah. आज हामी विश्वासको भाषा बोल्नु सिकौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।